ब्रम्हबिहार निर्देश, मैत्रि ब्रम्हबिहार, ध्यान भावनाको दृष्टिकाेणमा। बौद्ध ध्यान भावना या साधना मार्ग सम्बन्धी विवेचनात्मक र सारभूत रूपमा व्याख्या गरिएको थेरवादी बौद्ध ग्रन्थ हो बिसुद्विमार्ग, the path of purification. यस ग्रन्थको नवौं परिच्छेदको ब्रम्हबिहार निर्देशको मैत्रि ब्रह्मविहारको अनुच्छेदमा निर्देश गरिएको छ कि एकान्त स्थानमा राम्ररी बिछ्याइएको आसनमा सुखपूर्वक पलटी कसेर बसी प्रारम्भमा द्वेष, खराब अनि वैरी विचार र भावनामा अवगुण देख्नु, खराबी देख्नु र शान्तिमा गुणको प्रत्यवेक्षण गर्नु। प्रत्यवेक्षण गर्नु भनेको ख्याल गर्नु, चाल पाउनु भन्ने हो। त्यसरी नै असमान र विपरीत लिङ्गी स्त्री आदिको रूप वा बाहिरी जिउडाललाई सम्झेर उनीहरूको नाम समेत सम्झेर यशोधरा, उत्पल वर्णा, रूपनन्दा आदि नामले भावना या ध्यानको अभ्यास र प्रयोग गर्नु हुँदैन। त्यसरी नै अन्य अनुच्छेदमा मरिसकेका र बितिसकेका व्यक्तिहरू वा पितृहरूलाई सम्झेर उक्त व्यक्तिहरूप्रति पनि मैत्री भावना वा माया र दयाभाव उत्पन्न गराएर भावना गर्नु हुँदैन, ध्यान गर्नु हुँदैन। किन यसो भनिएको होला? भावना या ध्यान अभ्यासमा विपरीत र असमान लिङ्गप्रतिको भावना गर्नु या मानसपटल र स्मृतिपटलमा विपरीत र असमान लिङ्गीहरूको छाप र चित्रसहित कल्पनामा आउनु दोष हो, खराबी हो। पहिलो र प्रमुख दोष भनेकै राग उत्पन्न हुनु हो। धम्मपदमा स्पष्ट रूपमा लेखिएको छ, नत्थि राग समो अग्नि, अर्थात् राग जस्तो वा राग समान आगो पनि हुँदैन। नत्थि दोष समो कलि, दोष या द्वेष जस्तो अशुभ र दुर्भावना फेरि अरू केही हुँदैन। शारीरिक बनोटका हिसाबले पनि मानिसहरूमा राग वा विपरीत लिङ्गप्रतिको आकर्षण अनि कामभोगको इच्छा प्रायःजसोहरूमा प्रबल रूपमा रहन गएको हुन्छ। तसर्थ रागले नै चित्तलाई धुमिल, दुखी, चञ्चल अनि उत्तेजित र व्याकुल बनाउँदछ। मन चञ्चल र व्याकुल भएपछि मन अवश्यंभावी रुग्ण र अस्वस्थ त हुने नै भयो, जसले गर्दा भावना या ध्यानको मार्गमा अगाडि बढ्न बाधा पुग्दछ। यहाँसम्म त कुरा बिल्कुलै ठिक र अकाट्य छ, तर ग्रन्थमा निर्देश गरिए अनुसार आफ्ना नजिकका अति नै समादरणीय र प्रियजनहरू जो बितिसकेका छन् उनीहरूलाई भावना अभ्यासमा ध्यानको आलम्बन बनाउनु हुँदैन भनेर लेखिएको छ। स्वयं मुनिराज तथागत सम्यक सम्बुद्धलाई समेत भावना गरेर धर्म सम्यक उत्पन्न गर्न त मिल्छ, तर बुद्धको त्यो राग, द्वेष र मोहरहित अनि ज्ञान र वैराग्य सहितको दैदीप्यमान मुहारलाई भावना गरेर ध्यान गर्नु पनि निर्देशित छैन। अनि बितिसकेका आफन्त र गुरु शास्ताहरूलाई भावना नै नगर्नु भनेको त फेरि साधकलाई स्वार्थी र कृतज्ञ बनाउन या योगीलाई स्वार्थी र कृतज्ञ बनाउन उत्प्रेरित गरे जस्तो भएन र। तथापि माथि जे जस्तो लेखिएको भए पनि उपरोक्त निर्देशनहरू ध्यान भावनाको लागि मात्रै हो भनेर बुझ्नु। धेरैले लाग्न पनि सक्छ कि उनी दुई बाबुआमाको कारणले हामीले मानिसका रूपमा जन्मने मौका पायौँ, संसार देख्न पायौँ, भोग्न र सम्भव भएमा निर्वाण धर्मसम्मको यात्रा तय गर्न सक्ने मौका मिल्यो, सुअवसर मिल्यो। उनी गुरु शास्ताको असीम अनुकम्पा र निर्देशनले हामीमा ज्ञान वैराग्य।